चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 1 रामनगरका रिमाल परिवारले आमाको मृत्युमा गरिने कर्ममा काजक्रिया गरेनन्। सामान्यतया मानिसको मृत्यु भएपछि शवको दाह संस्कार सकेपछि छोराले कपाल मुडन गरेर 13 दिनसम्म क्रिया बस्ने तथा घरबाट केही टाढा पकाएर एक छाक खाने परम्परा छ। परम्परा रीतिरिवाज मानिसले आवश्यकता अनुसार निर्माण गरेका कुराहरू भएकाले समयक्रमसँगै जटिल मृत्यु संस्कारलाई सामान्यीकरण गर्दै लानुपर्ने रिमाल परिवारका सदस्यका भनाइ छ।
यो मृत्यु संस्कारलाई, जुन जटिल मृत्यु संस्कार छ, त्यसलाई सामान्यीकरण गरेर लैजानुपर्छ। जन्मने र मर्ने कुराहरू स्वाभाविक हुन् र यिनीहरूलाई स्वाभाविक किसिमले लिनुपर्छ भन्यौँ र त्यही अनुसार हामी यो प्रगतिशील सोचका साथ अगाडि बढ्ने हाम्रो परिवारको निर्णय भए अनुसार नै हामीले यसो गरे।
5 जना छोरा तथा 8 जना छोरी भएकी स्वर्गीय देवकी रिमालले समेत आफ्नो पति स्वर्ग आरोहण हुँदा बरखी बारेर क्रिया बस्नु भएको थिएन। परिवारका सबैजनाले पुरानो ढंगले क्रिया नबस्ने सहमति भए पनि छिमेकीहरूले अलि अप्ठ्यारो महसुस गरेको रिमाल परिवार बताउँछन्।
हरेक दिन जस्तो छलफल चलिराखेको हुन्छ, जसले अलिकति अप्ठ्यारो मान्नुभएको छ, उहाँहरू के हो कसो हो भन्ने लागिराखेको छ। उहाँहरू आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, हामी त्यसलाई चाहिँ अर्थ्याउँदै यो यस्तो हो, यो कारणले गर्दाखेरि हामीले चाहिँ परम्परागत ढङ्गबाट गरिँदै आएका काजक्रियाको चाहिँ क्रियाकलापहरूलाई हामीले छोडेर अब नयाँ ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ बुझाइरहेका छौँ।
देवकीको सातौं दिनको पुण्यतिथिमा आयोजित शोक सभाका क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता अमित शेरचन, प्रदेश नम्बर 3 का अध्यक्ष नारायण दाहाल, नेपाली कंग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ लगायतका व्यक्तिहरू रिमाल निवास पुगेका थिए। वर्षौंदेखि चल्दै आएको पुरानो संस्कारहरू बिस्तारै परिवर्तन हुने क्रममा रहेकाले बिस्तारै समाज परिवर्तन हुने पुराना कम्युनिस्ट नेता बताउँछन्।
यो झट्टै हुन्छ भन्ने कुरामा होइन कि क्रमशः यो लागू हुँदै जान्छ। क्रमशः चाहिँ हाम्रो नयाँ जेनेरेसनले, नयाँ पुस्ताहरूले त्यसलाई पुरानोलाई होइन, यो नयाँ यही पद्धतिलाई ग्रहण गर्दै जानेछन्।
स्वर्गीय देवकीका 5 जना छोरामध्ये 2 जना प्रजातान्त्रिक विचारधारका तथा 3 जना प्रगतिशील विचारधारका रहेका छन्। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।